जो कोही मान्छेले जतिसुकै उसको काम रिस्क होस्, जो कोही मान्छेले आफ्नो काम चाहिँ काम हो भनेर मलाई मेरो काम एकदम रिस्क छ भनेर चाहिँ कोही मान्छेले सोच्दैन सोच्दैन। हामीले चाहिँ हाम्रो मिसन भनेको के मात्रै हुन्छ, त्यहाँ गएर त्यो मान्छेलाई कसरी राम्रोसँग ल्याउने, त्यो मान्छेको सिचुएसन के छ होला, त्यसलाई फर्स्ट अफ अलमा त त्यो मान्छे कहाँ छ होला भनेर। अनि नेपालमा एउटा कुरा अब रेस्क्युहरू हुन नसक्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि माउन्टेनमा अब वेदरहरू एकदमै छिनछिनमा चेन्ज भइरहेको हुन्छ। सो त्यसैले वेदरले गर्दा पनि रेस्क्यु भइरहेको हुँदैन। तर कम्पेयर टु पाकिस्तान, चाइनाको हेरे पनि नेपालमा चाहिँ one of the best rescue पाउने ठाउँ हो। चाइनामा तपाईँसँग हामीसँग जति पैसा भयो भने हिमाल चढ्न जानुभयो, एभरेस्ट त नर्थ साइडबाट पनि चढिन्छ नि त। तर त्यहाँ कोही मान्छेलाई केही एक्सिडेन्ट भए पनि कि त मान्छेले घिसारेर बेस क्याम्पसम्म लिएर आएर त्यहाँबाट गाडी चढाएर लिएर आउने हो, अब के भने चाहिँ मर्ने हो। अब इक्जाम्पल पाकिस्तानको कुरा गरे पनि त्यहाँ त आर्मीले अब हेर्ने हो। सो त्यसैले एकदमै गाह्रो छ। तर नेपालमा प्राइभेट कम्पनीहरू, हेलिकप्टर कम्पनीहरू कति धेरै छ। सो रेस्क्युको कुरा गर्दाखेरि नेपालमा चाहिँ एकदमै।